विशेष गरेर चाहिँ म सौभाग्यवती भएको दिन हैन। Happy anniversary, happy anniversary to you. अनि हामी चाहिँ हैन ल आमा पुरा मलाई अँगालो मार्ला भनेर भनेको त उता पुरा दिइरहेको छ त्यसरी।
एकदमै राम्री मेरो बुढी, सधैँभरि राम्री, आज मात्रै हो र सधैँभरि राम्री।
हाई एभ्रिवान, दर्शन नमस्ते अनि welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु र भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। धेरै समयपछि है साथीहरू, हजुरहरूले कतिको मिस गरिरहनु भएको थियो मलाई होइन। अनि भिडियो त अब यस्तै यस्तै नै भइरहेको थियो होइन, किनभने घरतिरै हुन्थेँ अनि घरतिरको अब के त्यस्तो स्पेसल त्यस्तो केही छैन भनेर। तर आज पनि मेरो त्यस्तो स्पेसल दिन चाहिँ हो, तर स्पेसल केही गर्न सकेला नसकेला आफ्नो ठाउँमा छ होइन। तर मलाई चाहिँ हजुरहरू सामु चाहिँ एउटा आफूलाई चाहिँ हरेक चिजहरू सेयर गरिराखेको मौकामा चाहिँ मैले चाहिँ आज पनि केही कुराहरू सेयर गर्ने जमर्को लिएँ साथीहरू। त्यो चाहिँ के होला भन्दाखेरि चाहिँ आज हाम्रो चाहिँ वैवाहिक वर्षगाँठ होइन, हाम्रो आजको दिनसम्म आउँदाखेरि चाहिँ हाम्रो 17औँ वर्ष पुरा हुँदैछ है साथीहरू, 17औँ वर्षमा हिँड्दैछ है। अनि हामी एकअर्कामा भएको, एकअर्का दुईजनामा एक भएको दिन होइन, आज वैशाख 25 गते है, यस्तो स्पेसल खास रहेको छ है साथीहरू। त्यसको लागि चाहिँ अब बुढा आज चाहिँ म चाहिँ छिटो उठेँ होइन, बुढा चाहिँ उठ्नै भएको छैन होइन। अनि त्यो चिजको लागि चाहिँ अब मैले चाहिँ अनि उसलाई के दिउँ अहिले बिहान बिहानै भन्दाखेरि चाहिँ होइन, मलाई एकदमै क्या एकदमै होइन, अब अरू त केही नभए तापनि होइन, अब मेरो लागि स्पेसल भन्यो भनेको चाहिँ मेरो घरमा फुल फ्लावर यस्तो फुलिरहेको छ होइन, त्यो चाहिँ अब म टिप्छु नै आज चाहिँ एउटा चाहिँ टिप्छु, किनभनेदेखि नि होइन, यो फुलको रङ सँगसँगै हाम्रो दिन पनि एकदम राम्रो होस् है, यस्तो होस् कि होइन हरेक चिजहरू क्या अब कस्तो क्या भन्नलाई नि कस्तो कस्तो लागिरहेको छ। सो साथीहरू यहाँ चाहिँ फुलहरू चाहिँ होइन कहीँ जानै पर्दैन है, यहाँ हेर्नु न यस्तो मजाको फुल फुलिरहेको छ होइन, ए सर्लक्क लाएर है। अनि यो चाहिँ म टिप्नेवाला छु होइन है। आजको दिन स्पेसल है, मैले बाहिर गएर फुल टिपेर लिएर आउनुभन्दा नि यो फुलको स्वागतले होइन मेरो हस्बेन्डजीलाई है, अनि टक्क लाएर चाहिँ उ गर्नेवाला छु। किनभने यो फुल सँगसँगै हाम्रो फुल के अरे हाम्रो जीवन पनि यति रङ्गिन होस्। पहन साना यो तिमीलाई होइन क्या। अनि अन्त कतै जानु परेन साथीहरू होइन, बिहान बिहानै सरप्राइज भनेको यो जस्तो राम्रो के होला र है। अब ल सुत्दै हुनुहुन्छ है, रियाक्सन गरौँ है। है। Happy anniversary, happy anniversary, ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न।
मै थाहा थियो, बिर्स्यो?
मैले बिर्सेँ कस्तो।
आमै ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। छोरालाई पो छ त यार, आमो यस्तो नि हुन्छ। ल ओहो
Thank you बुढी, thank you.
ल कस्तो लाग्यो?
दामी एकदम राम्रो राम्रो लाग्यो, राम्रो लाग्यो।
सरप्राइज
आया भाइ।
एनिभर्सरी, एनिभर्सरी। सानोले उहाँ मलाई दिस्यो भनेर भनिसकेँ उहाँ। ल अब उठेर केही दुई शब्द जाओस् न त है बुढा, जाओस् त ल। हामीले फेसबुकमा पोस्ट गर्न सुद्धा भ्याइसक्यौँ।
हेलो सबैलाई स्वागत छ है युट्युब फ्यामिलीहरूलाई।
ल
म चाहिँ आज कस्तो थाके जस्तो भयो, सुतेको बिर्सेछु मैले त्यो बुढीले सरप्राइज दिँदाखेरि
ल फुल अन्ततिर लिन पनि जानु परेन, बोर्डकै टक्क।
आफैले रोपेको है, मेरो बुढीले नै रोपेको फुल हो यो, केटेर मजासँग फैलिएर फुलेको छ। ल, thank you so much बुढी।
अनि ल कस्तो दामी साथीहरू, ठ्याक्क के किनेको जस्तै छ, कस्तो राम्रो छ के। अनि यो फुल जस्तै यस्तै गरेर नै होइन पक्रक्क भएर हाम्रो जिन्दगी यस्तै भएर जाओस्, हो कि होइन? अझै निन्द्रामै छ क्या? ल है साथीहरू, कस्तो दामी छैन त यी टक्क लाएर है। त्यही है।
सपना देखिरहेको छु, ड्याडीले सम्झेर, ठुलो ड्याडी र मम्मी पनि आएछ।
ल ह्याप्पी एनिभर्सरी हामी दुवैजनालाई। कति वर्ष पार भयौँ हामी? कति वर्ष ल भन्नु त? कति वर्ष पार भयौँ हामी थाहा छ?
16 वर्ष पार भयो।
16 होइन 17, 17 वर्षमा हिँड्यौँ अब हामी।
16 वर्ष पार भएर 17मा रनिङ हो, 72।
अनि साथीहरू अब हाम्रो चाहिँ यो चाहिँ होइन त्यही हो, कति वर्ष भन्दाखेरि चाहिँ त्यही नै हो होइन। अनि हरेक चिजमा अब केही भन्ने सोच छ, केही त भन्न सकिन्छ नि मनको कुराहरू, सकिँदैन? के हो फ्रेस छैन? ल है।
ल।
के हो पारा?
Papa. गाई भिडियो लाइक गर्नु नभए हुन्छ, भिडियो लाइक गर्नु नभए हुन्छ, हुन्छ भिडियो लाइक गर्ने क्या?
गाइस, आज चाहिँ मम बाबाको एनिभर्सरी हो, अनि त्यही भएर मैले पनि एउटा बुके बनाएको थिएँ। कस्तो लाग्छ हेरौँ है। बुके के बनाएको चाहिँ मैले यस्तो हो गाइस। ए कहाँ गयो क्यामेरा? यस्तो गरेर नर्मल तरिकाले बनाएको, त्यस्तो एक्सपर्ट त होइन जे भए नि। अब यस्तो लग्दै जाउँ। माम बाबा ल ए ह्याप्पी एनिभर्सरी। जसो तसो आयो बनायो, हतार हतारमा बिहान नै हेरेको थिएँ मैले, यस्तो त्यो चिप्ले चिप्ले गरेर ल ह्याप्पी एनिभर्सरी। ल ल ल ल ओठमा चाहिँ खै नि, ओठमा चाहिँ ए ल ल ल ल ह्याप्पी एनिभर्सरी।
ल thank you sorry.
राम्रो छ।
ल बबाल छ, दामी छ।
अनि आज चाहिँ माम बाबाको एनिभर्सरी, भेरी भेरी एनिभर्सरी।
ऊ चाहिँ हेर्नु नि, यहाँ, यहाँ, यहाँ।
ल त्यही हो।
यसको अनुहार।
ल आची के ल एनिभर्सरी मम्मा बाबाको हो।
आमै। खोइ कस्तो गरेको थियो मुख चाहिँ? कस्तो? आमा, यो पनि केन्द्रले पनि
मम्मा।
रोक रे खै खै आँखाहरू।
Mother's Day.
ल ल ल ल ल
thank you.
ल ह्याप्पी मदर्स डे रे।
है।
ल त्यही हो गाइज। हुहु हुहु। अब चाहिँ म स्कुल जानुपर्छ, त्यही भएर म रेडी भएर बसेको। अब कस्तो भुटिन जस्तो कपाल भयो। स्कुल छ गाइज, मेरो स्कुल छ आज।
So guys, welcome back to बेलुका भयो है, एनिभर्सरी यस्तै नै छ होइन। अनि मैले चाहिँ यतिको अब रेडी भएर केक सेक काट्न थालेको साथीहरू, केही छैन होइन। अब केही गर्न त हुन्थ्यो कि, तर अब यस्तो भयो क्या, बिहान भ्लग स्टार्ट गरेँ केही न केही होला भन्ने सोचेको, तर कस्तो भनेदेखि बिहान चाहिँ अब भ्लग स्टार्ट गरेँ अनि केही अब यस्तै यताउता भयो भने भन्ने जस्तो लागेको थियो, तर बुढा चाहिँ कारणवश हस्पिटल जानुपर्ने भएर होइन, यताउता अब हस्पिटलतिरै अलिअलि बिजी बिजी हुनुभयो। अनि सो अब यस्तै नै हो, अब कहिलेकाहीँ त्यस्तै भइहाल्छ होइन। अनि अलि म्यारिड बन्नु पऱ्यो भने कि साथीहरू, किनभनेदेखि अब यतिको मेकअप गरेँ होइन, अनि मैले मेकअप त भ्याइदिइहालेँ, अब अरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब एउटा सानो सेलिब्रेसन चाहिँ घरमै सेलिब्रेसन त के भनेर एज युजुअल अब एउटा केक चाहिँ काटौँ, काटेर ओरेर होइन यसो ह्याप्पी हौँ भनेर हो। अनि अब दिनभरि बच्चाहरू स्कुल अनि बुढा अफिस, अफिसको काम सँगसँगै हस्पिटल यताउता, अब त्यही त हो नि होइन। अब विशेष कारणवश त्यस्तै त्यस्तै नै भएर हस्पिटल जानुपर्ने भएर त्यस्तै नै भयो। अनि दिउँसभरिको फेरि यस्तो छ कि साथीहरू, कहीँ जाउँ भने होइन प्लान गरौँ त पानी परिदिन्छ होइन, कता पहिरो गएको हुन्छ, कता रुखहरू ढल्या हुन्छ, कता के हुन्छ। अब कतै जाउँ भनेदेखि कस्तो प्लानै मिल्दैन क्या। अनि कतै गएको पनि छैन। अनि आजभोलि यस्तो काठमाडौँमा चिसो जाडो सँगसँगै होइन अलिकति बाहिरतिर निस्किनलाई नि अलिकति गाडीमै भए पनि अलिकति सुइटेबल टाइम चाहिँ छैन होइन। सो त्यही भएर चाहिँ हामी चाहिँ अनि घरमै अब खानपिन चाहिँ अलिअलि बनाएँ होइन, अब नर्मली होइन। अनि त्यसपछि भनेको चाहिँ मन रमाउने हो साथीहरू, त्यो धेरै खिन्न पारेर पनि हुँदैन होइन। कति कुराहरू हुन्छ, अब समय सिचुएसन अनुसारको आफूले आफूलाई ढाल्न पनि हुन्छ। सो अब म चाहिँ रेडी भइसकेँ होइन। अब यसमा चाहिँ म ज्वेलरीहरू लाएर चाहिँ अब म के के लाउँछु भन्ने कुरा चाहिँ म त्यहाँनिर राखेको छु। सो अनि एकछिनपछि भेट्नुपर्छ साथीहरू। केक काटौँ, सेलिब्रेसन गरौँ, रमाइलो गरौँ, ह्याप्पी हौँ, मनलाई हल्का गरेर होइन आनन्दले। सो त्यही नै हो होइन। हजुरहरूले पनि हामीलाई चाहिँ एनिभर्सरीको वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना दिँदै गर्नुहोला कमेन्ट मार्फत, नभए एउटा भिडियोलाई चाहिँ लाइक चाहिँ गरिदिइहाल्नु होला र के के कस्तो हुन्छ हेर्दै गर्नुहोला भिडियोलाई सर्टकट तरिकाले होइन। मेरो यस्तै नै भयो यसपालिको एनिभर्सरी। झन् पोहोर सालको त झन् के भन्ने साथीहरू, हामी बुढाबुढीमा झगडा डिस्कस परेर ओरेर हामीले त एकअर्कालाई विस पनि गरेका थिएनौँ, त्यस्तो सिचुएसन पनि आउँछ होइन। ठिकै छ, त्यो कुराहरू पनि गर्दै गरौँला साथीहरू। सो एकछिनपछि भेटौँला है त। सो गाइज है, म चाहिँ यतिको रेडी भएको छु होइन।
मलाई पनि केक काट्न मिल्छ।
अनि हाम्रो एनिभर्सरीको दिन होइन, त्यो एकदम म्युट गर्दा अनि
यो त के भएको भिनाजु, धेरै जुसी भएर हो कि क्या हो?
के थाहा
होला। अनि के भन्छ अरे, एनिभर्सरीको दिन विवाहित भएर पुरै रातोमा सिङ्ग्रेर भन्छ कि के भन्छ, सिँगारिएर अनि त्यसपछि
अनि
यो यस्तो के
अनि पछि भन्यो भनेको चाहिँ अनि म चाहिँ यतिको रेडी भएको छु साथीहरू। त्यसको लागि चाहिँ हजुरहरू हेर्नु सक्नुहुन्छ है मेरो लुक्सहरू, आउटफिटहरू होइन।
कान्छे यो स्पोन्ज छ नि, स्पोन्ज
मेरो
ल साथीहरू,
स्पोन्ज त्यो तेरा तेरा हुन्छ यो
चाहिँ
यो चाहिँ नगर न साना एकछिन।
स्पोन्ज
त्यही भएर म गर्दिनँ।
अनि म चाहिँ यतिको रेडी भएर है, सर्ट लाएर है, अनि टक्क पुरै विवाहित भएर चाहिँ म चाहिँ रेडी भएको छु साथीहरू है।
Chocolate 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 chocolate.
किनभनेदेखि आजको दिन विशेष है, सिन्दुर त लाउनु परिहाल्यो होइन।
म तपाईँको
अब साडी लगाइसकेपछि म सिन्दुर त अवश्य नै लाउँछु, त्यही माथिबाट आजको दिन चाहिँ अब हाम्रो वर्ष
ए
पकाउन छ होला।
दिन पुरा भएको होइन, कति वर्ष हौ भन्ने कुरा त मैले हजुरहरूलाई भिडियोमा पोस्ट पनि गरिदिइसकेको छु। यहाँ आउनु नि, यहाँनिर यहाँ बसेर के के उ गर्ने काट्ने, टेबल अलि यता सार्नु न।
यहाँ मैले बनाइदिएको बुकेमा कस्तो
ल
ल बुढा पनि भन्नु है साथीहरू।
म पनि
काट्नु छैन सर्दैन।
ल एकछिन न बेबी।
म पनि
आजै बडो खिचिदेऊ
खोइ ऊ प्लेटहरू लिएर आउनु, यो राख्नुलाई यतिकै। अनि कि ऊहरू
सो गाइज है, अनि हामी चाहिँ ठ्याक्क होइन welcome back है।
हजुर
अनि हजुर,
एउटा स्न्याप हाल्नु न। म चाहिँ
अनि यतिको रेडी भएर हाम्रो चाहिँ सिम्पल होइन, साधारण, एकदम साधारणमा साधारण होइन,
एकदमै साधारण।
पकाउनु बेबीलाई नि गर्नु।
काट्नु परेन।
केही स्पेसल त्यस्तो केही छैन होइन। तर पनि हामीले चाहिँ एउटा केक राखेर सेलिब्रेसन गर्दैछौँ होइन, यसो भुराहरूलाई यसो मुख मिठा गरौँ भनेर चाहिँ होइन। सो म यति रेडी भएँ, बुढा यतिको होइन, हामी रेड रेडमै छौँ लगभग। बुढा चाहिँ अलिक म्यारुनमा हुनुहुन्छ भने म पुरै रेडमा छु, किनभने आज भनेको विशेष गरेर चाहिँ म सौभाग्यवती भएको दिन होइन। अनि र हाम्रो चाहिँ कति वर्ष पुरा भएको,
16 वर्ष पुरा भएर 17मा रनिङ। अब
यही कुराहरू सोध्यो भने केटा मान्छेहरूलाई कतिलाई थाहा हुँदैन क्या कति कुराहरू चाहिँ होइन। अब हामी चाहिँ 17 वर्षमा यो सालदेखिबाट हिँड्यौँ होइन, अनि त्यही भएर चाहिँ अब हाम्रो चाहिँ 17औँ वर्षको एनिभर्सरी र हजुरहरूलाई केक देखाउँछु साथीहरू होइन। केक चाहिँ है, ल साथीहरू, ओहो मैले मिठो गरेर बनाइदिनु भनेर भनेको थिएँ, यही ठाउँबाट एकचोटि लिएर आउँदाखेरि अलिक नमिठो भएको थियो साथीहरू होइन। ल ह्याप्पी एनिभर्सरी है। अनि यस्तो छ, ओहो रसै चुइया छ त, फ्रिजमा हालेन, ठिकै छ।
त्यही त भने त, त्यसमा हालेको त
ल यसो ओइ यहाँबाट भिडियो बना न, उ गरेर ब्याकबाट बना त।
टिस्यु ल्याइदियो सानो।
पखन हात तिम्रो फोहोर छ, पखन एकैछिन पखन।
प्लेटहरू ल्याउनु
प्लेट अनि त्यसपछि त्यो बम्बु अनि त्यसपछि लाइटर भइसक्यो केक त।
सर यो चाहिँ हाम्रो ह्याप्पी एनिभर्सरीको
ह्याप्पी एनिभर्सरी। खोइ लाइटर चाहिँ
लाइटर पखन
केक हो। हाम्रो केक उतै गर्ने उपस्थित भइसकिसकेको छ। मानव मान्छे के अरे
एकछिन बाबा दिन्छु म।
मैले गर्ने
धेरै एटिट्युड नदेखा नि फेरि।
हाम्रो मामु बिर्स्यो के भन्ने कति पछि यहाँ क्यामेरामा।
अहिले मैले म त्यतिकै अपसेट छु यहाँनिर। यसले
Upset, why are you upset in your biggest day?
यस्तो गर्यो कि यस्तो यस्तो हो कि यस्तो हुन्छ, यस्तो हो कि बाबा।
के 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 भन्छ के साथीहरू, किनभने अब भने जस्तो अलिकति तरिकाले एनिभर्सरी मनाउनै पाइएन नि त, जहिले पनि यस्तै यस्तै नै हुन्छ है।
तिमीलाई आउँदैन कि बेबी सिकाउला बस्न, जहिले नि यस्तै भइसकेपछि म दिन्छु अहिले है।
अब बर्थडे त यस्तै भइहाल्यो, एनिभर्सरी अलिकति विशेष गरौँ भन्यो भनेको दिन पनि अलिकति मेरो चाहिँ त्यस्तै त्यस्तै नै भयो साथीहरू होइन।
अब भोलि तपाईँहरूले देख्न सक्नुहुन्छ भोलि के हुन्छ।
ल अब यहाँ हो है हामी अब
कमन ल। बेबी मुखमा नगर्छ नि त्यस्तो कस्तो।
ह्याप्पी एनिभर्सरी टु you.
अलिकति टाढा राखौँ।
कस्तो राम्रो न कहाँबाट गइसक्यो?
ल ल
नाना सेयर
ल हामी चाहिँ यहाँ
I
तिम्रो नङ हान्ने बेलामा बिजनेस
बसेरै यसै गरेर नै सोफामा बसेरै होइन एनिभर्सरी।
मेरो त नङै हाल्नु पर्ने my business.
त्यहाँबाट सर्ट भिडियो बना त उ त्यहाँबाट
सबै फोहोर भइसक्यो त्यो नै क्यामेराको नै।
क्यामेरा अलि सफा गरेर
ल अब भयो। ल
भन्नु न। ल
कतिखेर पड्काउँ यो?
छोरो हट,
म त सक्दिनँ होला।
ल रेडी है, रेडी।
ल
अलिकति यता आइज न, अलि यता।
अलिकति ल
3 2 1
वान गो भने जस्तो।
भएन।
त्यो बारुदमा परै छैन।
खै ल त।
आइया
तरिका लगाइसक्यो बाबाले। ल ल ल चल चल चल।
ल
Happy anniversary to you.
खोइ त नि अनि।
ल ल ल ल।
ल happy anniversary to you भने जस्तो।
Happy anniversary to you, happy
ल
सक्दिनँ हौ यो।
anniversary to you, happy
खोइहाले, वा
यता निकाल, माथि ल्याउ न माथि।
anniversary dear.
खोइहाले।
सक्दिनँ यो त।
ल ल ल।
यहाँ चाहिँ गर्नुपर्ने, उसले माथि चाहिँ गरेछ।
ह्याप्पी एनिभर्सरी।
ल है साथीहरू, अब केही छैन स्पेसल, केही छैन होइन, एकदमै सर्टकटमा है। अब त्यही नै हो है साथीहरू। पख्न अब अझै बाँकी छ त, केक काट्नु परेन ओए। ल क्यान्डल चाहिँ त्यो यो गइसकेपछि क्यान्डल चाहिँ सम्झ्या भयो भने मैले क्यान्डल बिर्सेछु यस्तो वाला।
मैले भन्न लागेको थिएँ, भिनाजुले त्यति मात्रै लिएर आउनु भनेर भन्नुभयो, भन्नुभएपछि अनि किन लिएर आउनु भनेर।
ल
आमा यहाँ त पुरा म त सजिएँ त है।
ल
ल
ल ल।
ह्याप्पी एनिभर्सरी
अलि नजिकबाट है त।
Anniversary to you,
ल
ह्याप्पी
happy anniversary to you.
यहाँ आइज न, यहाँ क्यामेरामा।
उता जाऊ रे कि केक पनि देखाउ रे के
त्यो होइन कि यो त यही हुन्छ के त, त्यो चाहिँ यो सर्टमा हान्न यहाँनिर।
मामु केक काट्ने बेलामा नि धेरै ह्यान त्यान नगरिसके मामु।
म त यिनीहरूलाई त के भन्ने के यार, यहाँबाट अनि मुख देखा यस्तो गर भने के, यहाँबाट सर र यस्तो गर्दै
के देखाउ रे के यहाँनिर काटेको वाला देखाउ रे के।
भिडियो भने सर्ट भिडियो हो छोरी, तिमी के भने?
ल
यहाँबाट यसरी हान्न।
म यसरी हान्छु कि मामु हेर्छु न। ल
ल
ह्याप्पी
ह्याप्पी
ल बधाई छ, बधाई हो, बधाई हो, बधाई हो।
एनिभर्सरी। जहिले पनि यसरी केक काटिरहनुहोस् हाँसेर।
ल है, बार बार दिन ए आए त होइन।
होइन
ल ल हामी सबैजनालाई बधाई छ, दुईजनालाई बधाई छ।
भिनाजु थोरै खाएर दिले
घ्वाप्पै हालिदियो भने त के भन्ने के, अलिकति यसो निकालेर मलाई खुवाइदिएला भने त ऊ त मुखमै यत्रो जान्छ।
दिले खुवाइदिनु भएको मुखबाट बाहिर नझिकाल्न मन लाग्ला नि त।
ल
ल बेबीलाई दिनु अब।
ए
अब बेबीलाई ल, ऊ बेबी टच।
यहाँ यहाँ यहाँ
यहाँ उसलाई त प्लेटमा रे।
ल केक त मिठो बनाइदिएछ, मिठो
प्लेटमा
जुसी भारी थियो अघि नै लिएर आउँदाखेरि थाहा भएछ।
छ। के अरे खोताले छि, त्यसरी नआउनु न हौ। ल ह्याप्पी
ल
ह्याप्पी एनिभर्सरी।
एनिभर्सरी।
ल सन्तानी खुवाइदिन्छु।
म तिमी जाउ न पहिला, गिफ्ट चाहिँ छैन,
ल अब हामीले खुवाइदिने हो तिमीहरूलाई आज, त्यो हामीलाई खुवाइदिने होइन, किनभने
ए
हो हामी खायो।
हामीले सबैजनालाई बधाई दिएको। ल
ल
हामीले बधाइदिएको रे, हजुरले बधाइदिने र
ल ह्याप्पी बर्थडे।
होइन होइन, हामीले अब तिमीहरूलाई भोज खुवाएको, हाम्रो बिहेको भोज बुझ्या हो।
हामीले।
ए
आज त मैले हाम्रो बिहेको दिन हो नि त नि। अनि
ल
ल
ल
बधाई छ।
ल बधाई छ है।
ल
ल ल बधाई छ।
प्लेटमा हाल्दैछ,
ल साथीहरू दामी भयो है।
ल कान्छी आऊ,
प्लेटमा
पख छोरो पख,
यता आऊ छोरी।
म जन्मेपछि पनि बेभोज हेर्न पाइयो,
मैले आउँछ भिनाजु।
प्लेटमा
प्लेटमा हालिदिनु रे, यसमा हालिदिनु, यसमा हालिदिनु भिनाजु, यसमा हालिदिन्छु दिदी बाबुलाई।
खुसी लाग्यो।
हाल आफै। ल ल साथीहरू, हाम्रो के अरे बर्थडे स्पेसल चाहिँ यही नै हो होइन।
दिन्छु म।
यो केक पनि दामी रहेछ है।
Birthday special.
ए एनिभर्सरी स्पेसल। अनि एनिभर्सरीमा चाहिँ हाम्रो अरू केही नभए नि एउटा केक चाहिँ काटिन्छ है, अरू खासै केही गरिँदैन, गरिएला होइन।
पह पह अँ हुन्न,
समय आउँछ साथीहरू जे चिजको पनि है। अब आजको दिन यस्तो भयो भन्दैमा सधैँभरि यस्तै आउँछ भन्ने छैन होइन।
भोलि खाने के छोड्यो, एकैचोटि खानुहुन्न नि त। चम्चा ल्याइदियो वासी, तिम्रो म एउटा खाऊँ।
केही समय केही वर्ष धैर्य धारण पनि गरौँ होइन।
लौ
अब कति कुराहरू बाहिरतिर गएर गर्न नसकिने होइन, गरिन्थ्यो, तर अहिले समय परिस्थिति मौसम मेन त
चम्चा भने बाबुलाई, हामीलाई त अहिले खाने हो लास्टमा।
मौसम परिस्थिति अनुसार यता हेर्नु होइन त बुढा, तिमीहरू खाँदै गर यहाँ।
यस।
पहिला खानेकुरा खाने दिदी।
अनि हामी केही कुराहरू भन्छौँ कि यहाँनिर केही भनाइहरू, अब समय परिस्थिति अनुसारको हामीले कति कुराहरू चाहिँ अब स्पेसल गर्न सकेनौँ होइन त बुढा होइन। अब काम त छोडेर पनि गरिन्थ्यो, तर विशेष कारणवश आजको दिन चाहिँ अब बुढा हस्पिटल यताउता पनि धाउनु पर्ने भएर मैले अघि नै पनि भनिहालेँ होइन। अनि सधैँभरि स्पेसलै हुन्छ भन्ने छैन। मेन त आजको दिन स्पेसल भन्दा नि हाम्रो लाइफमा भनेको चाहिँ एकअर्कालाई चाहिँ यत्तिको समय भइसक्यो बुझेको होइन। अब भन्यो भनेको चाहिँ हामी चाहिँ यो बुढाबुढीको सम्बन्ध भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ एकदम निखारेर आउनुपर्ने समय छ होइन। होइन सधैँभरि एकनास अब त्यो ए बालापन बच्चापन त्यस्तो हुँदैन होइन। किनभने हाम्रो यहाँ नाना बाना यहाँ हेर्नु हेर्नु यहाँ यहाँ एउटा यहाँ छन्, एउटा यहाँ छन्, एउटा उति पनि हो है, त्यसलाई पनि हुर्का हो मैले यसलाई नि।
एउटा केक चोर्ने आँटेको थियो, कस्तो यही देखाइरहेको छ।
त्यही त चोर न त नि, अनि खा केक तिमीहरूकै लागि भनेर लिएर आइदियो हो,
यो खाऊ यो।
नै म
ल।
तिमीहरूकै लागि भनेर केक काट्यो हो। अनि हामी चाहिँ अब यतिमा नै खुसी छौँ होइन।
ए
होला अब त्यस्तो स्पेसल केही गर्न सकिएन होइन, तर पनि हाम्रो मनले चाहिँ अब गरौँ भन्ने चाहिँ लागेको थियो, तर समय अनुकूल मिलेन है साथीहरू। सो यही भिडियोलाई यस्तै गरेर हेरेर भने नि ए ठिकै छ नि त, अब सबैजनाको स्पेसलै हुनुपर्छ भन्ने छैन भन्ने चाहिँ हजुरहरूले पनि सोचिदिनु होला। र बुढाबुढीको सम्बन्ध भन्यो भनेको सदाबार जहिले पनि स्पेसल हुनुपर्छ होइन।
पापा म दिन्छु है, पापालाई दिन्छु, पापालाई खानु।
सेलिब्रेसन गरेर होइन कि साथीहरू, मनदेखिबाटको है साथीहरू होइन। त्यो चिजको लागि चाहिँ एकअर्काको भरपुर एकअर्काको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ होइन, माया सबै चिज चाहिन्छ क्या। आखिरमा लास्टमा भनेको बुढाबुढी नै त हो नि होइन।
हजुर,
त किन बिचमा इन्टरफेयर?
हामी त लाला बाबा
अनि हामी बुढाबुढी नै हो होइन। अब सम्बन्ध जोडेदेखिबाटको एकअर्काको साथ भनेको नमरुन्जेलसम्म भनेको हुनुपर्छ होइन। जहाँ जे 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 जस्तो अरूले झेल्न नसके पनि बुढाबुढीले एकअर्काको हरेक व्यवहारहरू चाहिँ झेल्न सक्नुपर्छ र कुनै कुनै कुराहरू सुधार्नुपर्छ। यो हुँदै हुँदैन भने चाहिँ दुईजनाले नै त्यो चिजलाई चाहिँ मेहनत गरेर त्यो कुरालाई छोड्ने भए छोड्ने, राख्ने भए राख्ने र राम्रो कुराहरू ल्याउने र सम्बन्धलाई एकदम प्रगाढ बनाउने चिजहरू चाहिँ हामीले चाहिँ के भन्छ एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन।
ममा
सबै चिज अब कतिमा कति तनाव मतलब कति के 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 आउँछ नि त होइन। त्यो चिजलाई चाहिँ एकअर्का मिलेर सामना गर्नुपर्छ होइन, समाधान गर्नेतिर लाग्नुपर्छ, न कि एकजनालाई चित्त बुझेन अर्कोतिर फर्क्यो, अर्कोलाई चित्त बुझेन अर्कोतिर फर्क्यो, त्यो चाहिँ हुँदैन होइन। सम्बन्ध भन्यो भनेको चाहिँ हामीले 17औं वर्षमा हिँड्दै गर्दाखेरि चाहिँ मैले फिल गरेको कुरा, अब बुढाले फिल गर्छ कि गर्दैन मलाई थाहा छैन, तर मैले फिल गरेको कुरा होइन, एकअर्कामा सम्बन्ध जोडेर आइसकेपछि त्यही चिजलाई निभाउन सक्ने तागत लिनु पर्दो रहेछ होइन।
यहाँ पनि छ दिदा, यहाँ पनि छ।
अब केही गरेर अब त्यो एकअर्कामा ए लुछाचुँडी ए जतिखेर पनि त्यस्तो यताउता भयो भने त त्यो कुरालाई चाहिँ अलिकति ब्रेकै लगाउनु पर्छ भने चाहिँ होइन भनेदेखि चाहिँ सम्बन्धलाई सकभर चाहिँ होइन सुमधुर बनाउनेतिर हामी दुईजनाले नै, एउटा हस्बेन्ड वाइफले हामी मात्र नभएर जो कोही हुनुहुन्छ उहाँहरू सबैजनाले होइन मेहनत गर्नुपर्छ। एकजनाको मेहनतले मात्र हुँदैन। हामी भनिन्छ नि एउटा रथको दुई पाङ्ग्रा भनी भनिन्छ नि त होइन। एउटा रथको दुई पाङ्ग्रा सँगसँगै हिँडेन भनेदेखि त्यो रथ अगाडि बढ्दैन क्या साथीहरू। सो त्यही भएर चाहिँ अब मैले त यस्तो कुराहरू त्यो पुरा दिनलाई त मलाई आउँदैन, तर मनमा लागेको कुराहरू चाहिँ मैले चाहिँ हजुरहरूलाई सेयर गरेको, जस्तो कि हाम्रै सम्बन्धमा पनि कति उतार चढाव आयो होला, कति झगडा कलह यताउता नि भयो होला, तर अब भनेको चाहिँ हाम्रो जिन्दगीमा भन्यो भनेको चाहिँ कसरी आफूले आफूलाई निखारेर लानुपर्छ भन्ने कुरा होइन, राम्रो वेबाट त्यो कुरा भन्यो भनेको चाहिँ एकअर्कामा बुझ्न जरुरी छ है। सो यति भन्दै अब चाहिँ हाम्रो चाहिँ खानपिनहरू पनि सुरु भइरहेछ। अब म पनि कपडा चेन्ज गर्छु साथीहरू है। अब यस्तै गरेर बसेर नि भएन। अनि आजको दिन चाहिँ हामी चाहिँ सौभाग्यवती भएर म चाहिँ र मेरो बुढा बेहुला भएर अनि हामी चाहिँ होइन ल आमा पुरा मलाई अँगालो मार्ला भनेर भनेको त उता दिइरहेछ त्यसरी।
होइन, बेहुला राजा त अनि अलिकति गमक्क पर्खिनु पर्यो नि त।
अनि बेहुलाले त बेहुलीलाई जग्गेमा त छोड्दै छोड्दैन त नि, अनि यस्तो नि हुन्छ त खोइ त
बेहुली त अलिकति लजाउनु पर्ने नि त। ल बाबा यसो त्यो सिन्दुर पोते गरिदिन्छ जस्तो गरिसक्नु मामु लगाइसक्नु त।
गरिसक्नु भयो त नि। अनि अब सिन्दुर पोते, बुढाको सिन्दुर पोते त मैले लगाइसकेँ त नि अनि होइन। सो त्यही नै हो है साथीहरू। अब म कस्तो देखेको छु होइन रातो साडीमा भनिदिनु होला है।
ए भर्खरको जवान।
अब यसमा त मलाई त एकदमै राम्रो लागेको छ है आफूले आफूलाई चाहिँ होइन। अब बुढालाई कस्तो लाग्यो, मेन त बुढाको के अरे उयो सोधौँ है त। ल भन्नु त बुढा, मलाई कस्तो?
एकदमै राम्री मेरा बुढी, सधैँभरि राम्री, आज मात्रै हो र सधैँभरि राम्री है। मलाई नि बोल्न आउँदैन खास।
भगवान् नि साथीहरू, छोरछोरीको अगाडि हामीले भावनात्मक कुराहरू होइन अलिकति फिलिङ्सहरू निकाल्नै हुँदैन।
गाली गर्ने बेला पनि है बाबा।
ओहो ए ए गरेर गर्नु थाल्छ यार, मेरो छोरी त त्यस्तै नै छ होइन झनै।
किसी किसी।
अनि त्यस्तो छ है। त्यही पनि अब कति कुराहरू हुन्छ नि, हामी पनि त्यो जेनेरेसन तिमीहरूको जेनेरेसन हुँदै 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 पार यो सम्मको उसमा आएको हो होइन। अनि त्यही पनि कस्तो खिसी गरे जस्तो गरेर गर्छ के। तेरो मामु पापा नि त्यस्तो बुढो भएको छैन क्या, हाम्रो उमेर बुढो भयो भने होइन
यस
ए
के अरे मन तन्नेरो छ भन्यो भने जस्तो हो, त्यही हो।
यस 100 200% सही हो साथी हो।
के
ल साथीहरू, अब चाहिँ अब बुढालाई बोल्न आउँदैन भनेर भन्छ है। अब बोल्ने प्र्याक्टिस चाहिँ गर्नुपर्छ। मलाई पनि त कहाँ चाहिँ बोल्न आउँथ्यो र होइन, यतिको बोल्न सक्ने भन्यो भनेको आफूले आफूलाई निकाल्ने हो क्या, प्रस्तुत गर्ने हो क्या साथीहरू। हामी को हो र, हामी युट्युब फ्यामिली एउटै घरको परिवार जस्तो हो। मैले हरेक चिजहरू सेयर गरिरहेको हुन्छु। मेरो सानै बोलिदिन्छ है, मेरो लागि सानै बोलिदिन्छ,
ल ल बोल्नु सरी।
नमस्ते, welcome to back side कपाल बकाको मामालाई।
त्यही हो उसले बोल्ने चाहिँ है।
ल
अनि अरू अरू कुरा पनि मलाई साथ सपोर्ट दिन्छ भिडियोमा होइन आउनलाई। सो अब यस्तै नै छ, हेरिदिनु होला भिडियो चाहिँ। अब म कपडा चेन्ज गर्न जान्छु है साथीहरू। ल खाना सुरु भइसक्यो साथीहरू है।
मैले त भइसक्यो।
What happen, उसको त झन् स्पेसल भइहाल्यो।
के हुँदैन।
यहाँ करेन्ट चाउचाउ पनि तामा हालेर ठिक छ। अनि म चाहिँ मेकअप चाहिँ रिमुभ गरेको छैन साथीहरू, अरू सबै खोलखाल पारेर राखेँ है होइन। ल यो मलाई हो, अनि आशीलाई खोइ त
नखानेले
रे फलफुल है।
छोरी एप्रोन लाएर गर न छोरी, प्लिज एप्रोन लाउन यार। त्यही लुगाले फेरि लाउँदाखेरि रात सुत्ने बेला नराम्रो देख्छ।
मैले कट गरेर बस्यो भने मात्रै हो कि स्वाट्टै गरिदिएको।
सो गाइस हामी चाहिँ खाँदैछौँ होइन, अरू केही गर्नु नसके पनि है
अब
यही गर्ने बस्ने हो नि त।
के गर्नु पर्यो र योभन्दा? खानु पाइहाल्नु भयो, लाउनु पाइहाल्नु भयो, के गर्नु पर्यो?
कस्तो खानु पाइहाल्नु भएको छ, लाउनु पाइहाल्नु भएको छ, स्पेसल त्यस्तो हुन्छ नि त।
अँ
अनि अलिकति सेलिब्रेसन यस्तै यस्तै टाइममा त सेलिब्रेसन गर्नु मन लाग्छ नि। तर के गर्नु साथीहरू, यसपालि त मन्दिर पनि जान पाइएन होइन, किनभनेदेखि अलिकति राम्रोसँग अब लेडिज प्रब्लम त्यही त हो नि होइन।
तर
के
आज त्यो हेर्न गर्न जानु मिल्थ्यो त, मिल्दैन?
मिल्न त मिल्थ्यो कि, तर पनि अब शिवजीलाई त साथ दिनु नभइकन हुँदैन, पानी पर्या परेछ।
पानी परे परेन।
अनि फेरि यस्तो छ कि काठमाडौँमा जहाँ तै पनि अहिले त पानी पर्ने सिजन सुरु भइसक्यो जस्तै भइसक्यो, चैतदेखिबाट नै सुरु भएको होइन। अनि अहिले पनि अब पानी पर्ने सिजन जस्तै भइसक्यो।
छोरी ल that's is okay, no problem.
अनि
ल बुढी
मलाई चाहिँ किन बोलाएको बिचमा?
ल अब हाम्रो चाहिँ यही नै हो है। ए ल ल ह्याप्पी anniversary है साथीहरू।
Happy anniversary.
साथीहरू।
यसो कोही कोही बेलामा है समटाइम यसो हल्का रमाइलो के गर्नु।
एउटा त्यो यो खान्छु म।
भोक आयो अहिले भर्खर ढ्याउ गर्ने गरेर खाइरहेको छ, के के खायो खायो।
के खाने भनेर भोक
मैले दिएको फुल दिनु त नगर्नु न, उतै फुल दिनु न,
पछि मेरो पेट दुख्यो भने के हाल्ने?
खाऊ पनि हुँदैन, खाली पेट दुख्छ भने चाहिँ पेट दुख्छ।
फुल दिनु न, त्यो मैले दिएको फुल दिनु भनेको।
अनि उता थोरै भुटन पनि छ, ल्याऊ यहीँ खाऊ।
अनि साथीहरू मैले चाहिँ गमला यहाँ फुलमा गाडेर होइन राखेको थिएँ क्या फुल होइन। यो चाहिँ मैले बिहानै बिहानै बुढालाई आफैले रोपेको, आफैले रोपेको, आफैले उम्रेको, मैले दिएको।
म त भिनाजुले दिनुभएछ क्या भन्ने छैन त, हजुरले पो दिनुभयो।
भिना त आज सुत्या सुत्यै गरिरहेको थियो।
यसपालि उल्टो भयो।
भ्यालेन्टाइनमा नि उल्टो भइरहेको थियो होइन भिनाजु?
पोहोर साल त झन् के भएको थाहा छ? पोहोर साल त विस सिस छैन, हामी झगडा गरेर, हाम्रो डिस्कस गरेर झगडा गरेर एकअर्कालाई बोलचाल पनि छैन साथीहरू होइन। एनिभर्सरी त फर्स्ट टाइम होला मलाई बुढाले पोहोर साल विस पनि नगरेको, बोल्दा पनि नबोलेको। जति झगडा परे पनि एनिभर्सरी त सम्झिन्थ्यो होइन। अनि यसपालि चाहिँ अब बुढा सुतिरहेछ, जहिले छिटो उठ्ने हो कि आजै भन्दा ऊ चाहिँ छिटै उठेन। हिजो चाहिँ मैले एनिभर्सरी भोलि भन्ने त मलाई थाहा थियो, बेलुका त बिर्सेछु, केही केही पनि ल्याइनँ। अनि हाम्रो अहिले गिफ्ट केही पनि छैन है। मैले त बुढाले नल्याएँ कि दिउँसोतिर, ऊ त बाहिर गएको थियो नि त होइन, ल्याएँ कि भन्यो भनेको उसको अर्कै प्रब्लम भएर त्यस्तै भइहाल्यो होइन।
भुटन ल्याऊ भने उताबाट खाऊ,
अनि पछि भनेको चाहिँ मैले दिएको फुल हेर्नु न, अहिलेसम्म केही अलिकति लरक्क मात्र भयो, ओइलाएको पनि छैन है।
कत्रो राम्रो
यो यस्तो दामी भएर बसेको छ होइन, आफैले रोपेको है, आफ्नै हातले रोपेर यहाँनिर मैले चोरेर लिएर आएको गुलाबको फुल होइन।
ल्याउ न, यो जुठो हालिदिनु।
एकछिन नबोल्न यार। अनि के अरे चोरेर लिएर आएको गुलाबको फुल भाँचेर ल्याउँदाखेरि यहाँनिर पुरै ब्लड आउने गरेर मैले उ गरेर ल्याएर ठ्याक्क गाडेको थिएँ है। अहिले अनि सरेर अनि यस्तो मजाले फुलेको छ, मैले बिहान देखाइहालेँ हजुरहरूलाई होइन। यस्तो मजाले फुलेको छ कि होइन, त्यो मल जल अनि पुरै त्यो उ गरेको होइन। म त के भन्ने यार, म अनि मल जल गरेर ओरेर अनि यस्तो मजाको ठ्याक्कै किनेको जस्तै गरेर फुलेको छ कि साथीहरू। हेर्नु नि यहाँ यस्तो मजाको भएको छ है। मलाई त यही गुलाबको फुल देख्ने बित्तिकै यही नै हो मेरो लागि भन्यो भने जस्तो। यो हेरिसकेपछि केही हेर्न मन लागेन है। सो त्यही नै हो, मैले चाहिँ स्पेसल गराइदिइहालेँ बुढालाई यही दिएर भने पनि होइन। अब मैले कमाउँछु अनि त्यसपछि अनि बुढालाई दिन्छु, किनभने मैले अहिले कमाएको छैन होइन, जस्ट हाउसवाइफ छु है। अब पैसा न
जस्ट हाउसवाइफले हाउसवाइफ हुनु भनेको नि ठुलो कुरा हो नि भिनाजु, जस्ट मात्रै कहाँ हुन्छ।
आमा ल है, आज चाहिँ खोकी है, खोकी यसले नि खोकी अलि मजाले भन्यो है, भनी हाउसवाइफ।
ल भने
अब जसले पनि हाउसवाइफलाई अलिकति नराम्रो ए के घरमा खाने त नि,
जति कमाएर लिएर दिए पनि हाउसवाइफले जस्तो फेरि कमाएर ल्याएर दिलले गर्न सक्दैन नि त।
अनि जोगाउने हो नि भनेकै हाउसवाइफले त भन्ने होइन, सबै म्यानेज गर्दै लाने भन्यो भनेको व्यवहार घर होइन, सबै कुरा बच्चा बच्चीदेखिबाट लिएर सबै त्यही नै हो। अब म चाहिँ पहिला काम गर्थेँ, मेरो आफ्नै थियो होइन साथीहरू। अब म बच्चा भएर चाहिँ मैले चाहिँ अहिले ब्रेक लिएको हो। अनि अरू त्यस्तो विधि त्यो ए कमाउनु यताउता होइन कि ठिकै। सो अब चाहिँ खानुपर्छ साथीहरू है, यसो हल्का इन्जोय गरौँ हामी होइन। यसो यताउता सबै भिडियोमा देखाउनलाई नि अलिकति त्यस्तै नै हुन्छ साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नु होला, जे जति हाले होइन। हामीलाई चाहिँ एकदम भरपुर माया दिनु होला, बुढाबुढीलाई आशीर्वाद दिनु होला। हजुरहरूले पनि हाम्रो गार्जेन हजुरहरू पनि हो, हाम्रो युट्युब फ्यामिली पनि हो। हजुरहरूले यस्तै गरेर साथ सपोर्ट दिइरहनु भएको छ, हामीलाई यति माया देखाइरहनु भएको छ होइन, त्यसको लागि नै धेरै धेरै आभारी छु है हाम्रो फ्यामिली सबैजना होइन।
के हो?
अनि सो अब खाँदैछौँ है, बुढा
स्प्राइट हो।
नखाऊ,
मजाले दन्काइरहेको छ उहाँ होइन, मजाले खाइरहेको छ यहाँ सबै।
बिहेको भोज खाइरहेको साथीहरू होइन, आफ्नो बिहेको भोज आफैले आज मजाले मिलाई मिलाई खाइरहेको छु।
आफ्नो बिहेको भोज भन्नु न।
हामी चाहिँ फ्युचर हेरिरहेछौँ।
बरु बिहेको बेलामा खान पाइएन, अब बिहेको यो
हामी बिहेमा आउन नपाएको मान्छेहरू आज भोज खाइरहेको छौँ।
जनता बोलाएको यहाँ छ, जनता है दुईजना तिनीहरू आफू
जनता यिनीहरू छन् है, जनता होइन जनता भन्नु न, के जनता जनता भन्यो भने त।
त्यही त जनता हो होइन।
अनि म चाहिँ है साथीहरू कपडा सपडा खोलिहालेँ। सो गाइस अहिले कति बजी थाहा छ? टिभी हेर्दा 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 गरेर कालेलाई। अनि सो साथीहरू, अनि आज चाहिँ अब हाम्रो एनिभर्सरी है, हात जोडेर बसिसक्यो। अनि एनिभर्सरी होइन, अनि
नमस्ते, welcome to नमस्ते, welcome to back channel Kalpana Bhakata ममलाई।
अब त्यो भनिरहनु पर्दैन सानो सानै। अब त do not forget like comment share and subscribe भन्दै है, भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि अब मलाई तमाम मेरो युट्युब फ्यामिलीले मन पराइदिएर साथ सपोर्ट यतिसम्म दिइरहनु भएको छ, आगामी दिनहरूमा पनि दिइरहनु होला भन्दै अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। हामी सानेर मम्मा छोराले अब टाटा बाई बाई त गर्नु पऱ्यो साथीहरू है। अब मेरो गन्थन मात्र सुन्नलाई भने पनि आइदिनु होला साथीहरू होइन। अब कतै गइएन, केही गरिएन कि साथीहरू, केही नै गरिएन। दिउँसभरि बच्चाहरू स्कुल गए अनि बुढा अफिस होइन, काम यताउता, अनि फेरि कतै जाउँ भने पानीहरू परिरहेको होइन, अहिले मौसमै त्यस्तै भइरहेछ। सो अनि त्यही भएर हामी कतै पनि गएनौँ। अलिकति खासै अब आफूलाई अब जसरी नि मन रमाउने हो साथीहरू होइन, ठिकै छ। अब त्यो गरेर मात्र मन रमाइन्छ भन्ने छैन, तर एउटा मान्छेको एउटा हुन्छ नि त, एउटा ड्रिम यस्तो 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 भइदिया भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। अनि हामी बिहानबाट मन्दिर पनि गएनौँ, किनभने खासै मेरो मन्दिर जाने अलिकति नजुरेको भएर होइन। अब यति भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। ग्याप ग्यापमा आए पनि भिडियोलाई हेरेर मन पराएर साथ सपोर्ट दिनु होला भन्दै do not forget like comment share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata bye bye, good night, love you all, bye my YouTube family.